नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इलाम 2 र बझाङ 1-1 को चुस्त सुरक्षा बीच मतदान, मतदाता उत्साहित, चुस्त सुरक्षा व्यवस्था। इलाममा 480 सैनिकसहित 2517 सुरक्षाकर्मी परिचालन।
सत्ता सहयात्री एमाले र नेकपा एसको ठस्का ठस्के। गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणले चेपुवामा प्रधानमन्त्री प्रचण्ड, नयाँ समीकरण गल्पासो बन्दै।
सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर पीडितको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। सहकारीको पैसा ठगेकाहरू तिर्न तयार भए अवसर दिनुपर्ने भनाई।
वर्षामा बाढी पहिरो, जाडोमा शीतलहर अनि सुखायामा आगलागी र डढेलोको जोखिम नेपालीको नेति बढ्दो। आगलागी जनधनको क्षतिप्रति राज्य लाचार।
बागमती प्रदेशसभाको हिउँदे अधिवेशनका 57 दिनमा जम्मा 6 बैठक। विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशनमा एउटा विधेयक मात्र, सैद्धान्तिक छलफल मात्र।
भारतमा लोकसभाको निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान सम्पन्न। 13 राज्यका 88 लोकसभा सीटको लागि प्रतिस्पर्धा। बेंगलुरुमा मतदान गर्नेलाई विभिन्न अफर।
र नेपाल र वेस्ट इन्डिज ए बीच 5वटा T20 cricket श्रृङ्खला अन्तर्गत पहिलो खेल आज। जुनमा हुने आइसिसी T20 विश्वकपको तयारी, नेपालको स्तर मापन हुने।
अब समाचार विस्तारमा। इलाम 2 र बझाङ 1-1 को चुस्त सुरक्षा बीच उपनिर्वाचनको लागि मतदान सुरु भएको छ। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेङमाङको निधनपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन अन्तर्गत आज 5 बजेसम्म मतदान हुँदैछ। उपनिर्वाचनको लागि सबै व्यवस्था चुस्त भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी गराउनु भएको छ। उहाँले निर्वाचनको लागि मतदान अधिकृत सुरक्षाकर्मीहरू सबै ठाउँमा खटिसकेको र मतदान केन्द्रहरू पनि तयार भइसकेको बताउनु भएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाउने व्यवस्था गरिएको छ। इलाम क्षेत्रमा 2 मा 42वटा वडामा मतदान हुँदैछ, जसमा 79वटा मतदान स्थल, 149वटा मतदान केन्द्र छन्। त्यस्तै 1,15,889 मतदाता छन्। सबै मतदाताहरूलाई पुग्ने गरी निर्वाचनका सामग्रीको व्यवस्था गरिएको छ।
लागि आवश्यक सामग्रीहरू पर्याप्त हामीले पुर्याइसकेका छौँ र भोलिका लागि निर्धारित समय भनेको बिहान 5 बजे 7 बजेदेखि साँझ 5 बजेसम्मको लागि तोकिएको समय छ र मतदाताहरू पनि इच्छुक भएर मतदान केन्द्रमा आउने, हाम्रा गतिविधिहरू मोनिटर गर्ने यी कुराहरू गरिराख्नु भएको कुराहरू पनि सूचना छ। हामी अन्तिम तयारीमै छौँ।
इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले 42वटा वडाहरू मतदान हुने र 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रहरूमा रहेको सबै स्थललाई सुरक्षाको वर्गीकरण गरिएको जानकारी गराउनु भएको छ। उहाँले सामान्य, संवेदनशील र अति संवेदनशील गरेर 3 स्तरमा वर्गीकरण गरेको र 49वटा मतदान केन्द्र सामान्य, 21वटा संवेदनशीलमा र 19वटा अति संवेदनशीलमा रहेको बताउनु भएको छ। सामान्य मतदान स्थलमा न्यूनतम 8 जना प्रहरी, संवेदनशीलमा 9, अति संवेदनशीलमा 12 जना र अन्य सुरक्षाको लागि पनि सुरक्षा गस्ती हुनेछ। मतदानको सुरक्षाको लागि 1363 जना प्रहरी, सशस्त्र प्रहरी बलका 710 र नेपाली सेनाको 480 जना, राष्ट्रिय अनुसन्धान विभागबाट 24 जना गरेर 2577 सुरक्षाकर्मी खटाइएको छ।
यसको 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रहरूमा रहेको सबै स्थलहरूलाई सुरक्षाको वर्गीकरण गरिएको अवस्था छ, जसमा सामान्य, संवेदनशील र अति संवेदनशील गरेर 3 स्तरले वर्गीकरण गरिएको छ। 39वटा मतदान केन्द्रहरू सामान्यमा, 21वटा संवेदनशीलमा र 19वटा अति संवेदनशीलमा।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2बाट प्रतिनिधि सभा सदस्यको लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कार्यालयका अनुसार 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान हुँदैछ, जहाँ 745 जना कर्मचारी खटिसकेका छन्। पुरुष तथा महिलाका लागि अलग अलग लाइनमा बसेर मतदान गर्न सक्ने गरी व्यवस्था गरिएको छ।
यसैबीच निर्वाचन आयोगले इलाम प्रतिनिधि सभा 2 र बझाङ प्रदेश सभा 1 कमा पारदर्शिता कायम गर्ने गरी सार्वजनिक यातायातको उपयुक्त प्रबन्ध गर्न निर्देशन दिएको छ। आयोगको शुक्रबार बसेको बैठकले मतदानको दिन शनिबार मतदाता आउजाउ गर्ने काममा प्रयोग नगर्ने गरी सम्बन्धित जिल्लासँग जोडिएका राष्ट्रिय राजमार्ग र सहायक राजमार्गमा सार्वजनिक यातायातका गाडी सञ्चालनका लागि उपयुक्त व्यवस्था मिलाउन निर्देशन दिने निर्णय गरेको हो। साथै सम्बन्धित क्षेत्रका मतदातालाई मतदान केन्द्रसम्म सहज आवागमनका लागि आवश्यक र औचित्य हेरी सार्वजनिक यातायातको उपयुक्त प्रबन्ध मिलाउने निर्णय भएको छ। उम्मेदवार वा उम्मेदवारको निर्वाचन प्रतिनिधि एकजनाले मतदानको दिन 4 पाङ्ग्रे, 3 पाङ्ग्रे वा 2 पाङ्ग्रे मध्ये एउटा गाडी अनुमति लिएर प्रयोग गर्न सक्ने व्यवस्था मिलाउन आयोगले भनेको छ। बिरामी बोकेको एम्बुलेन्स, दमकल, खानेपानीको ट्याङ्कर, तरकारी, फलफुल र दुध बोक्ने गाडी, विद्युत सेवाको गाडी, फोहोर बोक्ने गाडी, सम्बन्धित सञ्चार गृहबाट जारी गरिएको परिचय पत्र वाहक सञ्चारकर्मीले प्रयोग गर्ने गाडी, दूरसञ्चार तथा केवल सेवाका लागि प्रयोग हुने गाडी, सब वाहन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीका लागि प्रयोग हुने गाडी चल्न सक्नेछन्। यसैगरी निर्वाचन आयोगबाट जारी परिचय पत्र वाहक पर्यवेक्षक अनुगमनकर्ताले प्रयोग गर्ने गाडी, कूटनीतिक नियोग, युएन एजेन्सी, द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार संस्थाहरूमा कार्यरत पदाधिकारी तथा कर्मचारीले प्रयोग गर्ने निलो नम्बर प्लेट भएको गाडी, विदेशी पर्यटक मात्रा बोकेको हरियो नम्बर प्लेट भएको गाडी, सुरक्षाकर्मीले प्रयोग गर्ने सुरक्षा निकायको साधन, आफू खटिएको मतदान केन्द्रसम्म जान र मतदान केन्द्रबाट फर्किनका लागि मतदान कार्यमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने गाडी चल्न सक्नेछन्।
सत्ता सहयात्री नेकपा एमाले र एकीकृत समाजवादी बीचको तनाव अनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणले प्रधानमन्त्री प्रचण्डको लागि सत्ता गठबन्धन भारी पर्ने देखिएको छ। काङ्ग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका प्रचण्डले फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरे। तर सत्ता घटकका नेताहरूले नयाँ समीकरण लामो समय नटिक्ने भन्न थालेपछि प्रचण्ड सरकार धर्मरायको विश्लेषण सुरु भएको छ।
काङ्ग्रेससँगको गठबन्धनमा भने जसरी काम गर्न नपाउँदा गठबन्धन फेरेको, तर यहाँ झन टाल्नकै हैरानी भएको कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना निकटस्थहरूलाई सुनाउन थालेका छन्। नयाँ गठबन्धन बनेको 2 महिना पनि नपुग्दै सबैभन्दा बढी त्रसित प्रचण्ड आफै देखिन्छन्। प्रचण्डले नयाँ गठबन्धन बनेको छोटो समयमा नै दिगदारी व्यक्त गर्न थालेका हुन्। खास गरी सत्ता सहयात्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारी प्रकरणले सडकदेखि सदनसम्म गठबन्धनलाई अप्ठ्यारो पार्नु तथा एमाले एकीकृत समाजवादी बीचको वाद प्रतिवाद दिनदिनै बढ्दै जानुले प्रचण्डमा तनाव बढेको हो। यी दुई कारणले गर्दा उनी सरकारको आयुका बारे आशंका व्यक्त गर्न थालेका छन्। स्वार्थ बाजिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्री प्रचण्डका लागि सबैभन्दा पेचिलो विषय भएको छ। यसैलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आन्दोलन चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्र होइन, सत्ता घटक दलमै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने संसदीय अङ्कगणितको बाध्यताका कारण प्रचण्ड निरीह छन्। सरकारकै अर्को महत्त्वपूर्ण घटक एकीकृत समाजवादी पनि सशङ्कित देखिएको छ। गठबन्धनमा आफूलाई एमाले पेलेर जाने रणनीति बनाएको एकीकृत समाजवादीका नेताहरूले खुलेरै भन्न थालिसकेका छन्। पार्टीका नेताहरू बरु सरकार छाड्ने तर केपी ओलीसँग कुनै हालतमा नझुक्ने अडानमा देखिएका छन्। सत्ता साझेदार दल जसपाको असन्तुष्टि र नागरिक उन्मुक्ति पार्टीभित्र देखिएको अन्तर्विरोध प्रचण्डका लागि निकै टाउको दुखाइ बनेको छ। पछिल्लो समय एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच सम्बन्ध सुधारका प्रयासले प्रचण्ड झन झस्किएका छन्। गत फागुन 21 गते आकस्मिक समीकरण फेरबदल गरेर प्रचण्डले राजनीतिमा उथल पुथल त ल्याए, तर अहिले बिसाउनै मुस्किल बनेको छ। यता सत्ता घटक एकीकृत समाजवादी जसपा र नागरिक उन्मुक्ति समेत अहिलेको गठबन्धनप्रति सकारात्मक नभएको संकेतहरू देखिन थालेका छन्। अहिलेको समीकरणलाई निरन्तरता दिने वा नदिने भन्ने बारे एकीकृत समाजवादीभित्र समेत मतभेद छ। झलनाथ खनाल समूह यही गठबन्धनको निरन्तरताको पक्षमा छ भने माधव नेपाल समूह भने निरन्तरताको विपक्षमा छ। नेकपा विभाजनदेखि प्रचण्डलाई साथ दिए पनि सुटुक्क दुई दुई पटक समीकरण बदलेकोमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल असन्तुष्ट छन्। पछिल्लो समीकरण बनाउँदा सङ्घदेखि सातै प्रदेश सरकार धरापमा पार्ने देखिएपछि आफूहरूलाई समेट्ने प्रयास गरेको एकीकृत समाजवादीका नेताहरूले आरोप लगाएका छन्। एमालेसँग सहकार्यका लागि महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक लगायत नेताहरूले सार्वजनिक रूपमै प्रस्ताव गरिसकेका छन्। नेकपा स्थापना दिवसका दिन एमाले गरेको हिरक महोत्सवमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सौहार्दपूर्ण उपस्थिति मात्रै देखिएन। उनले ओलीमाथि आफ्नो विश्वास रहेको समेत बताउनुले प्रचण्ड सरकार निकै अप्ठ्यारोमा परेको विश्लेषण हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर भए पनि पीडितहरूको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार मन्त्रालयमा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका पदाधिकारीहरूसँगको भेटमा गृहमन्त्री लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर त्यसैबाट पीडितहरूको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले यस सम्बन्धी प्रस्तावमा सिंगो मन्त्री परिषद नै एक ठाउँमा उभिएको दावी गर्नुभएको छ। उहाँले अनुसन्धान र कानुनी प्रक्रिया लामो समय जाँदा पीडितलाई झन धेरै समस्या थपेको भन्दै कानुनी प्रक्रिया चल्दै गर्दा नै सञ्चालकहरूको सम्पत्ति रोक्का गर्न भने ढिलो गर्न नहुने बताउनु भएको छ। उहाँले तत्काल कानुन बनाएर सम्पत्ति रोक्का गरेर बेचबिखन गरी फिर्ता गर्न सुरुवात गरिने दावी गर्नुभयो।
यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कैयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। किन प्रक्रिया त चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कार्यान्वयन हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ।
उहाँले सहकारीको पैसा ठगेकाहरू तिर्न तयार भए उनीहरूलाई अवसर दिनुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। वर्षायाममा बाढी पहिरो, जाडोमा शीतलहर अनि अहिले सुक्खा मौसममा आग लागेर डढेलोको जोखिम नेपालीहरूको नियति बनिसकेको छ। पछिल्लो समय देशभर आगलागीका घटना बढ्दै गएका छन्। व्यापक रूपमा बढ्दै गएको आगलागीले जनधनको क्षति भइरहेको छ।
महोत्तरीको मटिहानी छको मुस्लिम बस्तीका अग्निपीडित परिवारहरू राहतको प्रतीक्षामा छन्। समयमा सहयोग नहुँदा उनीहरू बिचल्लीमा परेका छन्। बुधबार आगलागीमा 100 बढी घर जलेपछि उनीहरूको बिल्लीबाट भएको हो। बस्तीकी मैमुन खातुनको घरबाट सल्केको आगोबाट झुरमुट्ट बस्तीका घर खरानी भएका हुन्। डढेलोले गण्डकी प्रदेशका 11 जिल्ला मध्ये सबैभन्दा बढी नोक्सानी म्याग्दी जिल्लामा भएको छ। 45 दिनको अवधिमा जिल्लाको करिब 700 हेक्टर वन क्षेत्र सखाप भएको डिभिजन वन कार्यालयले जनाएको छ। डढेलोबाट वन क्षेत्र आसपासका स्थानीयहरू त्रसित छन्। तनहुमा 33वटा सामुदायिक वनमा आगलागी भएको छ। फागुनदेखि वैशाख महिनाको हालसम्म विभिन्न सामुदायिक वनमा डढेलो लागेको हो। डढेलोका कारण 2.5 महिनामा 100 भन्दा बढी हेक्टर क्षेत्रफलमा आगलागी भएको डिभिजन वन कार्यालय तनहुले जनाएको छ। सामुदायिक वनमा लागेको डढेलो गाउँसम्म फैलँदा खोटाङको बराह पोखरी गाउँपालिका 1 बराह पोखरीमा 13वटा घर खरानी भएका छन्। डढेलोले 13वटा घर, 7वटा मचान, 2वटा गोठ, खरानी भएको हो। सोलुखुम्बुको नेचासल्यान गाउँपालिका 2 देउपुजेको जंगलमा डडेलो बस्तीमा फैलिँदा 5 घर जलेका छन्। वैशाख 6 गते गुल्मीको इस्मा गाउँपालिका 2 हाँडीखोला रानीवन पैयापाटा सामुदायिक वनमा लागेको आगो बस्तीमा सल्किँदा घरहरू क्षतिग्रस्त छन्। जब घटना हुन्छ त्यतिबेला तदारुकता देखाउने तर रोकथामको पूर्व तयारी नहुनु नै यति धेरै क्षतिको मुख्य कारण हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बितेको एक वर्षमा 4140वटा आगलागीका घटनाबाट 112 जनाले ज्यान गुमाएको जनाएको छ। यो अवधिमा करिब 3 अर्बको क्षति भएको छ। यस्तै 1185 भौतिक संरचनामा क्षति पुगेको छ। 2258 पशुपक्षी नष्ट भएका छन् भने 512 जना घाइते भएका छन्। सरकारले आगलागीका घटनाको रोकथामका लागि पूर्व तयारी नगरेकै कारण वर्षेनी ठूलो मात्रामा धनजनको क्षति भइरहेको आवाज उठ्ने गरेको छ। जब घटना हुन्छ तब आवाज उठ्छ। रोकथामका लागि घटना हुनु पहिले यसबारे कुनै कुरा उठ्दैन। रोकथामको लागि पूर्व तयारी नै हुँदैन अनि आगलागीको तथ्याङ्क बढ्नुलाई अस्वाभाविक किन मान्ने? सरकारलाई समय समयमा विपदका घटनाबारे जानकारी छ, तर यसमा गम्भीर नभएको परिणाम आम जनताले भोगिरहेका छन्। प्राधिकरणका अनुसार पछिल्लो एक सातामा 400 बढी स्थानमा आगलागीका घटना भएका छन्। विपदजन्य घटनामा सरकारले व्यवस्थापनका अनेक उपाय अपनाइरहेको दाबीलाई यी सबै वास्तविकताले गिज्याइरहेका छन्। नेपालका अधिकांश सहरी क्षेत्रमा दमकलको व्यवस्था भए पनि गाउँको हकमा दमकलले पनि प्रभावकारी हुन सकेको छैन। कतिपय आगलागीका घटनाहरू भने मान्छेहरूले जानी बुझी गर्ने गरेको पनि पाइएको छ। वन ऐन 2076 को दफा 50 को उपदफा 4 बमोजिम दफा 49 को खण्ड घ अन्तर्गत राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा क्षति भएको बिगो असुल उपर गरी 3 वर्ष कैद वा 60 वर्षसम्म जरिवाना हुने वा दुवै सजाय हुने प्रावधान रहेको छ। तर यसको प्रभावकारी कार्यान्वयन हुन भने सकेको छैन।
महोत्तरीको मटिहानी नगरपालिका स्थित जरल हौवा बस्तीका आगलागी पीडितहरूले नागरिकहरूप्रति प्रदेश र संघ सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। उनीहरूले संघ र प्रदेश सरकारले राहतको घोषणा चाँडोभन्दा चाँडो गर्नुपर्नेमा जोड दिँदै प्रदेश र संघ सरकारले बेवास्ता गरेको आरोप लगाएका हुन्। आगलागीबाट पीडितहरूका लागि राज्यबाट कुनै पनि राहतको घोषणा नगर्नु दुखद कुरा भएको उनीहरूको गुनासो छ। आगलागीबाट घरबार विहीनहरू त्रिपाल मुनि रात काट्न बाध्य छन्।
गहूँम काटि कऽ छलियै, 1 बीघाके देने अपन जमीन नहि अइ, गिरहतमे छलियै। मनखप जोतै छी, बटैया जोतै छी, जते बाल बच्चाके कपड़ा लत्ता, अपन कपड़ा लत्ता, बर्तन भाड़ा सब सामान छलै नहि घरेमे, सब कुछ हमर जरि गेल, कुछ खायके अवस्था नहि अइ, बुझलखिन। तऽ हम एहि बाल बच्चाके लऽ कऽ देखै छथिन, बाल बच्चा सब लड़की सब आयल छल, गहूँम काटि कऽ हमर धऽ देलक घरमे। तालेमे एहन तूफान एलै से कुछ नहि बचलै।
आगि लगला के बाद में बा देखियौ सर, ये बात है से बाल बच्चा कनिका भूखला भूखे रहि गेलै। सरकार देलकै चूड़ा चीनी बाल्टीन उल्टीन देलकै, राति खलकै दिनमे सुबहमे देलकै आलू चाव चाव 5 किलो आटा इहे सब देलकै सर। आ फेर कहै छै अभी मिले वाला है राशन, तऽ उहे सब खा के बाल बच्चाके पालबै, सेहे दिन पाले पड़तै। घर दुआर न है, इहे पाल देलकै तऽ इहे टाँगि के रहे पड़तै।
आगलागी भएको बस्तीमा अवलोकनको लागि पुग्नुभएका नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रदेश र संघीय सरकारले चाँडोभन्दा चाँडो राहतको घोषणा गर्न माग गर्नुभयो।
सरकार चाँडो भन्दा चाँडो उहाँले राहतको घोषणा गर्नुपर्थ्यो र उहाँहरू जुन बेखबर जस्तो देख्नु भएको छ, यो गलत कुरा हो। यो जनताको बलमा स्थापित राजनीतिक पार्टी, केन्द्रीय सरकार र प्रदेश सरकारले यो जुन अहिलेसम्म कुनै घोषणा गर्नुभएको छैन, यो दुःखको कुरा हो र अविलम्ब घोषणा गरोस् भन्ने हामी माग गर्दछौँ।
मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले आगलागी भएको दिनदेखि नै पीडित परिवारलाई राहत उपलब्ध गराउन लागि परेको भन्दै चिउरा, चिनी, त्रिपाल, बाल्टिन र जग उपलब्ध गराएको र प्रदेश र संघ सरकारलाई राहतको प्याकेजको लागि पत्रचार गरिएको जानकारी दिनुभएको छ।
हिजो बेलुका नै उहाँहरूलाई चुरा, चिनी, तिरपाल, पालिकाले पानी पालिकाले उपलब्ध गरायो भने रेडक्रस सोसाइटीले बाल्टिन अनि जग राति नै हामीले दिएको थियौँ। बिहान हामीले फेरि बिस्कुट हरेक परिवारलाई पुऱ्यायो। त्यस पछाडि एकजना सुनचाँदी व्यवसायी ले चाहिँ आटा, त्यस पछाडि एउटा ओछ्याउने पटिया अनि आलु, त्यस पछाडि एकजनाले एक एक कार्टुन के अरे च्याउच्याउ दियो।
आगलागीबाट घरसहित लत्ता कपडा, खाद्यान्न, पालेका पशु लगायतका सबै गुमाएका पीडितहरू गर्मीको समयमा त्रिपाल टाँगेर बस्न बाध्य छन्। उनीहरूलाई घाँस, बाँस र कपास हरेक आधारभूत आवश्यकताबाट वञ्चित भएका छन्।
नेपाल प्रहरीले झन्डै 1.75 किलो सुन र 1,43,60,000 नगदसहित 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गरेर सुन र नगदसहित पक्राउ परेका 7 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा दार्चुलाका गणेश दत्त बडु र आयुष बडु, भारतको महाराष्ट्रका अमन विभूति, प्रकाश विभूति र गणेश सतीश बाल्टे झापा, बिर्तामोडका दिनेश खरेल, भरतराज खरेल रहेको प्रहरीले जनाएको छ।
नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47 को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा, बिर्तामोड नगरपालिका 3। नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा, बिर्तामोड नगरपालिका वडा नम्बर 3।
बिहिबार न्यू रोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको सभालाई सम्बोधन गर्दै सभापति देउवाले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको हो। उहाँले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको पनि उल्लेख गर्नुभएको छ। सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र स्थायी हुने भन्दै देउवाले जनतासँग प्रत्यक्ष जोडेका काम गर्ने अवसर कर्मचारीहरूलाई हुने बताउनु भएको छ। सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने देउवाको भनाइ छ। उहाँले नेपाली जनताको उन्नति, प्रगति नेपाली कांग्रेसको अपूर्ण अभीष्ट भएको पनि बताउनुभयो।
सरकार परिवर्तन भएर जान्छ तर कर्मचारी स्थायी हुन्छ। त्यसैले स्थायी सरकार भइदिएको गरिएको छ। यसरी कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठुलो भूमिका हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने कर्मचारीले सरकारको सफलता वा असफलताको दिशानिर्देश गर्न सक्दछ।
सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको बताउनु भएको छ।
सहकारी ठगीको आरोपमा पक्राउ परेका दिपेश पुन थुनामुक्त भएका छन्। जिल्ला अदालत रूपन्देहीमा 4 लाख रुपैयाँ धरौटी बुझाएपछि उनलाई छाडिएको हो। एक साता अघि अदालतले पुनसहित 6 जनालाई धरौटीमा छाड्न आदेश दिए पनि रकम जम्मा नगरेपछि उनी पूर्वपक्षका लागि जेल चलान भएका थिए। तर शुक्रबार उनले रकम जम्मा गरेपछि छुटेका हुन्। पुनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। तर उनी विरुद्ध पक्राउ पुर्जी जारी नभएकाले तत्काल नियन्त्रणमा नलिएको सीआईबीको दावी छ। यद्यपि प्रहरी प्रधान कार्यालयले भने पुनले आफै हाजिर हुने बताएकाले उनलाई तत्काल नियन्त्रणमा नलिएको जनाएको छ।
नेपाल र चीनबीच मानव संसाधन विकास र बोन म्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक समारोहका बीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीका प्रमुख लियो झाओ हुइले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार चीनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण सेवा सञ्चालनको लागि सहयोग गर्नेछ। त्यसको लागि संरचना निर्माणदेखि चिकित्सकलाई सैद्धान्तिक र प्राविधिक तालिमसम्मका लागि चीनले आर्थिक सहायता उपलब्ध गराउनेछ।
सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता, समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ।
सम्झौतामा हस्ताक्षरपछि चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीका प्रमुख लियो झाओ हुइले नेपालसँग विश्वव्यापी विकास प्रयासको लागि यी दुई सम्झौता गर्न र लगानी सम्मेलनमा भाग लिन नेपाल आएको बताउनु भएको छ। उहाँले नेपालको अर्थतन्त्रमा सुधार हुँदै गएको र गत वर्ष 10 लाख पर्यटक भित्राउन सफल भएकोमा खुसी व्यक्त गर्नुभयो।
With Nepal coalition government. Number two, my purpose is to speed up our bilateral concrete project cooperation. Number three, I also get an invitation from your government to participate the third round of Nepal Investment Summit on behalf of Chinese government.
उहाँले चीन सरकारले गर्ने सहायता र अनुदान लगायतका सहयोग आदान प्रदानलाई निरन्तरता दिँदै जानेमा विश्वास पनि व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। 57 दिन चलेको बागमती प्रदेश सभाको हिउँदे अधिवेशन जम्मा 6 पटक मात्र बैठक बसेर सकिएको छ। प्रदेशसभा सचिवालयका अनुसार गत फागुन 15 गतेदेखि चैत्र 19 गतेसम्म 57 दिन चलेको हिउँदे अधिवेशनमा 5 दिनमा 5 घण्टा 11 मिनट मात्र बैठक बसेको हो। अधिवेशनभर शून्य समय भएन भने विशेष समय एक पटक मात्रै चल्यो। विधेयक अधिवेशनको रूपमा चिनिने हिउँदे अधिवेशनमा एउटा विधेयक मात्रै सैद्धान्तिक छलफलसम्म भयो। अधिवेशनभर हस्तकला ग्राम स्थापना तथा सञ्चालन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भएर उद्योग पर्यटन तथा वातावरण समितिमा पठाइएको छ। हिउँदे अधिवेशनको पहिलो बैठक प्रदेशका पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेलको निधनमा शोक प्रस्ताव पारित। दोस्रो बैठकले बजेट तथा कार्यक्रम व्यवस्थापन विशेष समिति गठन। तेस्रो बैठकमा हस्तकला ग्राम स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक पेश गरी सैद्धान्तिक छलफल भएको हो। 29 फागुनमा बसेको चौथो बैठकमा विशेष समितिको प्रतिवेदन पेश भयो भने 30 फागुनमा भएको पाँचौं बैठकले त्यो प्रतिवेदन पारित गर्यो। त्यसपछि चैत्र 19मा हिउँदे अधिवेशनको अन्तिम तथा छैटौं बैठकबाट मुख्यमन्त्री शालिग्राम जमकट्टेले विश्वासको मत लिनुभयो। त्यसयता बैठक नै नबसी मन्त्री परिषद बैठकले हिउँदे अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष सिफारिस गर्यो। सिफारिस अनुसार प्रदेश प्रमुख शर्माले बुधबार साँझ बागमती प्रदेशको हिउँदे अधिवेशन अन्त्य गर्नुभयो। आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माणको तयारीमा रहेकाले अधिवेशन अन्त्य गरिएको र आगामी जेठबाट प्री बजेट छलफल सुरु गर्ने गरी बजेट अधिवेशन आह्वान गर्ने प्रदेश सरकारको तयारी छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक र कानूनी व्यवस्थाबारे आम जनतालाई बुझाउन नसक्दा संविधान र कानून कार्यान्वयनमा समस्या आएको तर्क गर्नुभएको छ। शुक्रबार नेपाल पत्रकार महासंघ ललितपुर शाखाको कार्यक्रममा मन्त्री शर्माले संवैधानिक र कानुनी व्यवस्थाबारे आम जनतालाई बुझाउन नसक्दा संविधान र कानुन कार्यान्वयनमा समस्या आएको तर्क गर्नुभएको छ। उहाँले राजनैतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संविधानमा लेखिसकेपछि पनि कार्यान्वयन हुन नसकेको टिप्पणी गर्दै आम नागरिकहरू संवैधानिक र कानुनी व्यवस्थाबारे अनभिज्ञ रहेको तर्क गर्नुभयो। उहाँले जातीय छुवाछुत, सम्पत्तिमा छोराछोरीको बराबरी हक तथा आमाको नामबाट नागरिकता दिने विषयमा संविधान र कानुनमा स्पष्ट भए पनि कार्यान्वयनमा कठिनाई भएको धारणा राख्नु भएको छ। संविधानमा भएका कुराहरू जनतालाई बुझाउन अभियान चाल्नुपर्नेमा उहाँले जोड दिनुभयो।
तर आजका दिनमा पनि कति बाबा आमाले आफ्ना छोरीहरूलाई सम्पत्तिमा अधिकार दिएका छन् भन्ने कुरा वास्तवमा गन्न पर्ने स्थिति बनेको छ। त्यो आम रूपमा लागू हुन सकेको छैन। त्यसै गरेर वंशको अधिकार छोरीहरूलाई भनेर आमाको नामबाट नागरिकता पाउने व्यवस्था हामीले गऱ्यौँ, संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर व्यवहारमा आज पनि जिल्ला प्रशासन कार्यालयबाट सहज ढङ्गले आमाको नामबाट नागरिकता पाउने वातावरण बनिराखेको छैन।
उहाँले ठूलो पदमा बसेका व्यक्तिले गरेको गल्ती कमजोरीलाई व्यवस्थासँग जोडेर दूषित मनसायका साथ दोष दिने गरेको भन्दै यसप्रति सचेत हुनुपर्ने उल्लेख गर्नुभयो।
नेपाली काङ्ग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आरजु राणाले पोषण क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। बालबालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छन् भन्ने निर्क्यौल हुने भन्दै राज्यले उसमा ध्यान दिनुपर्ने सांसद राणाको भनाइ छ। उहाँले पोषणका सम्बन्धमा सरकारको विभिन्न रणनीतिहरू भएको उल्लेख गर्दै कार्यान्वयनको पक्षलाई जोड दिनुपर्ने तर्क गर्नुभयो।
र स्ट्राटेजी मात्रै बनाएर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई जे काम गर्नुपर्ने र budget is very important. So बजेटको प्रायोरिटी नेपाल सरकारले हाल्नु पर्यो भन्ने कुरामा हामी जानुपर्छ। र म चाहिँ I been campaigner for increasing budget in agriculture र यो एग्रिकल्चर चाहिँ एकदम very strongly related to nutrition. So यो कुरामा चाहिँ नेपाल सरकारको एउटा बजेट हुनु पर्यो भने।
कृषि क्षेत्रमा पनि सरकारले बजेट बढाउनुपर्छ भन्ने पक्षमा आफू रहेको राणाको तर्क छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने बताउनु भएको छ। शुक्रबार राष्ट्र बैंकले 69औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले अर्थतन्त्र सकारात्मक बाटोमा रहेकाले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने बताउनु भएको छ। उहाँले करिब 600 मेगावाट थप जलविद्युत उत्पादन र पर्यटन क्षेत्रमा आएको सुधारका कारण चालु वर्षमा आर्थिक वृद्धि दर औसत स्तरमा रहने उल्लेख गर्नुभएको हो। गभर्नर अधिकारीले सरकारको पुँजीगत खर्च हुन नसकिरहेको र पछिल्ला वर्ष उल्लेख्य संख्यामा वैदेशिक रोजगारी र अध्ययनको लागि युवाहरू विदेश गएकाले आन्तरिक मागमा शिथिल आएको स्पष्ट पार्नुभयो। उहाँले चालु आर्थिक वर्षमा समयमै रोपाई, मौसम अनुकूल र मलको आपूर्ति सहज रहेका कारण कृषि उत्पादनको वृद्धि दर सन्तोषजनक रहने देखिएको उल्लेख गर्नुभएको छ।
अघिल्लो आर्थिक वर्ष
उहाँले ब्याङ्किङ प्रणालीमा तरलता सहज भएको र कर्जाका ब्याजदर समेत घट्दै गएकाले आगामी दिनमा कर्जा असुली सहज हुँदै जाने अपेक्षा रहेको राष्ट्र बैंकको बताउनु भएको छ।
बचत कायम भई तरलता व्यवस्थापन गर्न र ब्याजदरमा परेको चाप कम गर्न सहयोग पुगेको छ। उपलब्ध तरलता र कर्जाको घट्दो ब्याजदरका कारण आर्थिक गतिविधि बढाउन आधार सृजना भएको छ।
अहिलेको अर्थतन्त्र मिश्रित अवस्थामा रहेको भन्दै गभर्नर अधिकारीले अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विप्रेषण आप्रवाह उच्च रहेको उल्लेख गर्नुभयो। उपलब्ध तरलता र कर्जाको घट्दो ब्याजदरका कारण आर्थिक गतिविधि बढाउने आधार सिर्जना भएको उहाँको दावी छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा लोकसभाको निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान सकिएको छ। लोकसभाका लागि 13 राज्यका 88 सीटका लागि शुक्रबार मतदान भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केरलाका 20 सीट, कर्नाटकका 14 सीट, राजस्थानका 13 सीट, महाराष्ट्र र उत्तर प्रदेशका 8-8, मध्य प्रदेशका 7, आसाम र बिहारका 5-5, छत्तीसगढ र पश्चिम बङ्गालका 3-3 तथा मणिपुर, त्रिपुरा र जम्मू एन्ड कश्मीरमा 1-1 सीटका लागि मतदान भएको हो। पहिलो चरण अन्तर्गत 121 सीटको लागि यही अप्रिल 19 तारिकमा मतदान भइसकेको छ। विभिन्न 7 चरणमा हुने लागेको भारतको लोकसभा निर्वाचन जुन 1 मा सकिनेछ। दक्षिण भारतीय सहर बेङ्गलोरमा धेरै कम्पनीहरूले लोकसभा चुनावमा मतदान गर्ने मतदातालाई निशुल्क खाना, ट्याक्सी चढ्ने सुविधा अफर गरेका थिए। कर्नाटकको बेङ्गलोरमा अक्सर कम मतदाता विगतमा सहभागी हुने गरेको हुनाले यसपटक धेरै भन्दा धेरैलाई आकर्षित गर्न यस्ता अफर गरिएको जनाइएको छ। त्यसैले होटेल, ट्याक्सी र अन्य कम्पनीहरूले यस्तो अफर गरेका हुन्। ती सुविधाको लागि मतदाताले औँलामा मतदान गरेपछि लगाइने मसी देखाउनु पर्ने भनिएको छ। राज्यको उच्च अदालतले निर्वाचन आचार संहिता उल्लङ्घन नहुने गरी खाना निशुल्क वा शुल्क घटाएर दिन होटल एसोसिएसनलाई अनुमति दिएको थियो। कतिपय होटलहरूले मतदातालाई निशुल्क कफी र डोसा समेत अफर गरेका थिए। सन् 2019 को आम चुनावमा बेङ्गलोरमा 53.7% मात्रै मतदान भएको थियो।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज वेस्ट इन्डिजको ए टोलीसँग 5 मध्ये पहिलो मैत्रीपूर्ण टी20 क्रिकेट खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 12:15 बजे किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। नेपालसँग मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खला खेल्न वेस्ट इन्डिजको ए टोली बुधबार काठमाडौँ आइपुगेको हो। क्यारेबियन टोलीका खेलाडीले शुक्रबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नियमित अभ्यास गरेका छन्। श्रृङ्खलाको दोस्रो खेल आइतबार, तेस्रो खेल मे 1 तारिकमा, चौथो खेल मे 2 तारिकमा र पाँचौं खेल मे 4 तारिकमा खेलिनेछ। श्रृङ्खलाका सबै खेल किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमै हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले वेस्ट इन्डिज ए विरुद्धको श्रृङ्खलाको लागि बिहिबार 16 सदस्यीय टोलीको घोषणा गरेर शुक्रबार 4 जना थप गरेको छ। आगामी जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा यो अभ्यास खेल खेल्न लागि हो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी टी20 विश्वकप खेल्दैछ। आइसिसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। आगामी आइसिसी टी20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भने टी20 विश्वकपको समूह सीमा रहेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्।
जोनी बेयरस्टोको अभिजित शतकसँगै इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले कोलकाता नाइट राइडर्सलाई 8 विकेटले हराएको छ। 262 रनको विशाल लक्ष्य पछ्याएको पन्जाबले 8 बल अघि नै 2 विकेटको नोक्सानीमा पूरा गरेको हो। पन्जाबका लागि बेयरस्टोको शतकसँगै प्रभ सिमरन सिंह र शशाङ्क सिंहको अर्धशतक महत्त्वपूर्ण रह्यो। 48 बलमा बेयरस्टोले 9 छक्का र 8 चौकासहित not out 108 run बनाए। शशाङ्कले 28 बलमा 8 छक्का र 2 चौकासँगै not out 68 तथा प्रभ सिमरनले 20 बलमा 5 छक्का र 4 चौकाको मद्दत र 54 रन बटुले। राइली रोसोले 16 बलमा 2 छक्का र 1 चौकासहित 26 रन जोडे। कोलकाताका लागि सुनिल नरिनले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको कोलकाताले फिल साल्ट र सुनिल नरिनको अर्धशतकसँगै 20 ओभरमा 6 विकेटमा 261 रन बनाए। साल्ट र नारिनले पहिलो विकेटका लागि 138 रन जोडेर बलियो सुरुवात दिलाए। साल्टले 37 बलमा 6 छक्का र 6 चौका साथ 75 रन बनाए। नारिनले 32 बलमा 9 चौका र 4 छक्का साथ 71 रन जोडे। वेङ्कटेश अय्यरले 23 बलमा 39, आन्द्रे रसेलले 12 बलमा 24 र श्रेयस अय्यरले 10 बलमा 28 रन जोडे। पन्जाबका अर्शदीप सिंहले 2 विकेट लिए। 9 खेलपछि पन्जाब 6 अङ्कसँगै 8 र 10 अङ्कसहित कोलकाता दोस्रो स्थानमा छन्। शीर्ष स्थानको राजस्थान रोयल्सको 14 अङ्क छ। आज दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स अनि लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल बीच खेल हुनेछ।
नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब सातौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिको लागि भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद कबड हलमा शुक्रबार सेमी फाइनल सरह राउन्ड रोबिनका अन्तिम खेल जितेर नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब फाइनलमा पुगेका हुन्। शुक्रबार साबिक विजेता चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल क्लबलाई 3-2 को रोमाञ्चक र प्रतिस्पर्धात्मक सेटमा पराजित गर्दै साबिक उपविजेता एपीएफले फाइनलमा स्थान पक्का गरेको छ। एपीएफले डायमन्डलाई 25-16, 25-18, 19-15, 25-31 र 15-11ले हराएको छ। यसअघि शुक्रबार नै भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लबले फाइनलमा स्थान पक्का गरेको छ। पुलिसले आर्मीलाई 25-19, 17-25, 25-15 र 25-13ले पाखा लगाएको छ। उपाधि भिडन्त शनिबार हुनेछ। खेल दिउँसो 2 बजे सुरु हुनेछ। तेस्रो स्थानका लागि आर्मी र न्यू डायमन्ड मध्याह्न 12 बजे खेल्नेछन्। प्रतियोगिताको विजेताले 4,79,000 र दोस्रो टोलीले 2,50,000 रुपियाँ पाउनेछन्। तेस्रो हुनेले 1,25,000 र चौथो हुने टोलीले 62,000 रुपियाँ प्राप्त गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इलाम 2 र बझाङ 1 क को चुस्त सुरक्षा बीच मतदान, मतदाता उत्साहित, चुस्त सुरक्षा व्यवस्था। इलाममा 480 सैनिक सहित 2577 सुरक्षाकर्मी परिचालन।
सत्ता सहयात्री एमाले र नेकपा यसको ठस्का ठस्के। गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणले चेपुवामा प्रधानमन्त्री प्रचण्ड, नयाँ समीकरण गल्पासो बन्दै।
सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर पीडितको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता, सहकारीको पैसा ठगेकाहरू तिर्न तयार भए अवसर दिनुपर्ने भनाई।
वर्षामा बाढी पहिरो, जाडोमा शीतलहर, सुखैयामा आगलागी र डढेलोको जोखिम नेपालीको नियति, बढ्दो आगलागी जनधनको क्षतिप्रति राज्य लाचार।
बागमती प्रदेश सभाको हिउँदे अधिवेशनका 57 दिनमा जम्मा 6 बैठक। विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशनमा एउटा विधेयकमा सैद्धान्तिक छलफल मात्र।
भारतमा लोकसभाको निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान सम्पन्न। 13 राज्यका 88 लोकसभा सिटको लागि प्रतिस्पर्धा। बेंगलोरमा मतदान गर्नेलाई विभिन्न अफर।
र नेपाल र वेस्ट इन्डिज ए बीच 5वटा T20 cricket श्रृङ्खला अन्तर्गत पहिलो खेल आज। जुनमा हुने आइसिसी T20 विश्वकपको तयारी, नेपालको स्तर मापन हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।